हामीले आशा गरेका थियौं अब परिवर्तन आउँछ, तर परिवर्तनको नाममा फेरि पुरानै धन्दा। यो भिडियो रवि लामिछानेको नयाँ नेपालको नाममा भएको पुरानै लुटको पर्दाफास हो। नमस्कार, स्वागत छ तपाईलाई खोज तलासमा। यो खोज तलास अनलाइन टिभी हो जहाँ कुरा कागजको आधारमा हुन्छ। सम्भावना, आशा र विश्वास यी तिनै कुराको विकल्प बन्दै थिए रवि लामिछाने, तर उनी जति जति यो विश्वासको नजिक हुँदै थिए उनको डार्क साइड खुल्न थाल्यो। जनताले नजर अन्दाज गर्दा सुधारिनुपर्ने र स्वीकारिनुपर्ने गल्तीहरू छोपिए अनि पचाइए। उनले बुझेका थिए नेपाली जनताको आइक्यू लो मात्र छैन, भावना र इमोसनमा खेल्न सहज छ। त्यसैको जगमा उनले आफ्नो राजनैतिक पृष्ठभूमि खडा गरे, तर उनका काण्ड र बेइमानीको संख्या यति बढ्दै गयो कि यसलाई छोप्न गृह मन्त्रालयसम्म कम भयो। हेर्नुहोस् खोज तलासभित्र अनागरिकदेखि गृहमन्त्री अनि ठगसम्मको रवि यात्रा। दर्शकबिनहरू, रवि यानि कि एक यस्ता नेता जसको उदय नै पतनको लागि थियो भन्ने आज प्रमाणित भएको छ। कुनै राजनैतिक सङ्घर्ष बिना इमोसन र मिडियाको मिक्सबाट उत्पन्न राजनैतिक साम्राज्यको एकल बादशाह रवि आज जसरी सफलताको चिडी चढे त्यसै गरी यहाँबाट खसेका छन्। काण्ड र बेइमानीमा त उनी त्यो समयबाट नै थिए जति बेला उनको अगाडि पछाडि क्यामेरा र माइकहरू मात्र थियो, तर त्यति बेला क्यामेराको आडमा राजनीतिक पृष्ठभूमि बनाएका रविको डाउनफल भने त्यही क्यामेरामाथिको अपशब्दले सुरु गरियो। पार भाइ भन्दै मिडियाकर्मीलाई गिज्याएका उनले सामाजिक सञ्जालमा भ्रमको खेती गरेर आफ्नो राजनीति अड्याउन जुन हदसम्मको प्रयास गरे त्यो सफल हुन भने सकेन, किनकि उनका अपराधका सिलसिला पद र पावरमा पुग्दासम्म रोकिएन। जनताले भुल्दा भुल्दै र पचाउँदा पचाउँदै उनले खडा गरेका अपराधका फाइलहरू हाजमोलाले होइन गृह मन्त्रालयले सम्म पचाउन नसकेपछि अन्तत उनी जेल यात्रामा गएका छन्। हुन त उनका लागि जेल कुनै नौलो कुरा भने होइन। उनका समर्थकलाई सही मान्दा पनि प्रतिशोधका शिकार भएका नै भए पनि रविको जेल बसाई संसदभित्रको बसाइभन्दा पक्कै पनि बढी छ। दर्शकबिनहरू, रविका काण्ड हेर्दा उनले सास कम फेर्छन्, काण्ड बढी फेर्छन्। यी हुन् उनका प्रमुख काण्डहरू। नम्बर 1, पुडा सैनी काण्ड। आफ्नै सहकर्मी शालिग्राम पुडा सैनीले आत्महत्या गरेपछि प्रहरी अनुसन्धानको क्रममा एउटा भिडियो क्लिप पत्ता लाग्छ, जसमा मृतक पुडा सैनीले आफ्नो मृत्युको कारण रवि लामिछाने बताएका थिए, जसका कारण उनी प्रथम पटक जेल पुगे। तर यो पटक जेलमा जानु अगाडि नै मिडियामा रविको राम्रो छाप थियो, हजारौंले उनलाई मन पराउँथे। उनका समर्थक पनि उति नै थिए। चितवनमा टेन्ट गाडेर समर्थकहरूले लगातार विरोध गरेपछि अन्त्यमा अदालतसम्मले भिडियोलाई प्रमाणको मान्यता दिएन र उनी छुटे। नम्बर 2, हस्पिटल काण्ड। आफ्नो मिडिया ब्याकग्राउन्ड र जनतामा इमोसन सो गरेर कालीकोटमा अस्पताल निर्माण प्रक्रियामा करोडौं रकम उठाएर हिनामिना गरेको र आर्थिक पारदर्शिता नदेखाएको भन्दै रविमाथि आरोप लागेको थियो। नम्बर 3, नागरिकता काण्ड। नेपालको संविधान अनुसार कुनै पनि व्यक्तिले दोहोरो नागरिकता लिनु गैर कानुनी हो। यदि विदेशी नागरिकता लिनु छ भने नेपाली नागरिकता त्याग्नु अनिवार्य छ। तर रवि लामिछानेले यसो गरेनन्। उनले नागरिकता त्यागेको प्रमाण सो गर्न नसक्दा ठूलै कानुनी झमेलामा फँसेका थिए। नम्बर 4, पासपोर्ट काण्ड। विदेशी नागरिकता र पासपोर्ट लिएपछि रविले नेपाली पासपोर्टको प्रयोग गरेको पाइयो। आफू सत्तामा र शक्तिमा भएकै कारण यो काण्डबाट मुक्ति पाएका उनले पदको दुरुपयोगको सम्म आरोप खेपे। नम्बर 5, सहकारी काण्ड। गोर्खा मिडिया प्रालीको नाममा करोडौं पैसा ऋण लिएर सामूहिक रूपमा ग्यालेक्सी 4K नामक टेलिभिजन सञ्चालन गरेका रविको उक्त कम्पनीमा 15% सेयर थियो र उनी सञ्चालकसम्म थिए, जसको हस्ताक्षर चेकमा चल्ने गर्थ्यो। त्यही कारण उनी दुई पटक जेल गइसकेका छन् र हाल जेलमा हुनुको कारण पनि यही नै हो। जिल्ला अदालत कास्कीले धरौटीमा छाडेको उनलाई उच्च अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। रवि एक विवादित पात्र मात्र होइनन्, राजनीतिमा उनको यात्रा पनि उति नै कठिन र रोचक छ। राजनीतिमा इन्ट्री गरेका रवि 6 महिनामा दुईचोटि चुनाव लड्छन्। पहिलो पटक चितवनबाट जेलमुक्त भएका रविले आफ्नो राजनैतिक हब पनि चितवन बनाएका छन्। त्यहाँका जनताले उनलाई पत्याइदिँदा प्रचण्डले आफ्नो झोली झाम्टा बोकेर बाटो लाग्नु परेको थियो। तर पटक पटक चुनाव जिताएका चितवनवासीको भोट खेर जाने चक्करमा छ, किनकि पहिलो पटक नागरिकता काण्डमा सांसद पद गुमाएका रवि फेरि सहकारी काण्डमा पद गुमाउन निश्चित जस्तै देखिन्छ। राजनैतिक दाउपेच र बार्गेनिङ नमिल्दा दुईचोटि गृह मन्त्रालय पाएका रवि सत्ताको भोगी पनि देखिन्छन्, किनकि अवसर पाए कुर्सीमा उनको आँखा बकुलाले पानीमा हेरे जस्तै गाडिएको प्रष्ट हुन्छ। दर्शकबिन, रवि परीक्षण अवस्थामै छन् भन्दा भन्दै कार्यकाल सकिने बेला हुन लाग्यो। पटक पटक मन्त्री भएका उनलाई आरोप र काण्डले चुर्लुम्म डुबाएको छ। उनी मात्र होइनन्, उनका दलभित्र पनि काण्ड र बेइमानीले भरिएकाहरूको ठूलो जमात देखिन्छ, जसका उदाहरण ढाका कुमारहरू हुन्। चुनाव लड्न करोडौंको बार्गेनिङ गरेको अडियो बाहिर आएपछि कारबाहीको नाटक र ढाकछोप जनताले निहालेका थिए। उनले गृह सम्हालेपछि नेपालमा सबैभन्दा बढी मानिस भिजिट भिसामा विदेश गएका थिए। अब प्रश्न उठ्छ, कहिलेसम्म नेपाली जनताले डर, त्रास, इमोसनमा भोट दिने? सुविवेकको प्रयोग नगर्दा विकल्प भनिएकाहरूमा जनता चुकिरहेका छन्। आवश्यक परुन्जेल प्रयोग र बचाउ गर्नेहरू अहिले रविलाई एक्लै छाडिदिँदा लगातार काण्डले उनलाई बचाउन र चिच्याउन समर्थकहरू थाकेका छन्। उनको राजनीति आईसीयुमा अन्तिम सास लिइरहेको छ। सहकारीको विषयमा अदालतको पूर्ण पाठले रविको राजनीतिक सास हाल्ने कि सेलाउने टुङ्गो लगाउनेछ। तपाईलाई के लाग्छ, रविमाथि लागेको आरोप प्रतिशोध हो अथवा सत्य? दर्शकबिन, तपाईँले हेर्नुभयो एउटा राजनैतिक व्यक्ति पदको दुरुपयोग र मिडियाको गलत प्रयोग गरी सत्तामा कसरी पुग्छ र आफ्नो करतुत लुकाउन कुन हदसम्म प्रयोग गर्छ। आफ्नो आरोपलाई प्रतिशोधको उपनाम दिएर स्वाभिमानको रड दोहोऱ्याउँछ। तपाईँको विचारमा तल कमेन्ट बक्समा छाड्नुहोस्। हामी खोज तलास छौँ, जहाँ हरेक कुराको खोजी र चर्चा हुन्छ। धन्यवाद।